चाहेँ र उहाँबाट मैले पैसा 60,000 लिन चाहेँ।
दिनुपर्ने है।
हजुर,
सुँगुर चाहिँ डल्लै हो।
डल्लै शनिबार।
डल्लै हो। शनिबार, यो शनिबार हो।
अब कसरी यहाँ भाइ, उहाँ भाइले चाहिँ जाने भएर हङकङ गइहाल्नु भएर अब यसपालि उहाँको काम चाहिँ अब यो शनिबार हामीले खुवाउँदैछौँ होइन।
एकअर्कामा चाहिँ हट्टाबाजी गर्नु भएन कि अब दाताहरूले जे गर्नुहुन्छ त्यो दाताहरूको इच्छाअनुसार हामी चल्नु पर्यो नि।
र अन्य हाम्रा सहयोगी जाने श्रमदाताहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहेँ। यहाँ आज म फेरि सदा जस्तै जाने एउटा कोका भाग टूको लागि जो हाम्रो अभियान भइरहेछ त्यसको लागि हाम्रो आदरणीय कुलदीप दाई, उहाँले हामीलाई धेरै कोका वानदेखि लिएर विभिन्न प्रोजेक्टमा विभिन्न तरिकाले धेरै सहयोगहरू गरिरहनु भएको छ। आजसम्म उहाँको चाहिँ लगभग हिसाब गरौँ भने करिब करिब मैले थाहा पाएको 5-6 लाख पठाइसक्नु भएको छ। र आज कोका टूको लागि उहाँ अब चाहिँ हङकङतिर फर्किहाल्ने हुने भएको कारणले गर्दाखेरि हिजो मेयर साहबसँग कुरा भएको कारणले यो आउने शनिबारको सम्पूर्ण श्रमदातालाई खाना चाहिँ उहाँको तर्फबाट हुने भएको कारणले गर्दाखेरि उहाँले आज हामीलाई जम्मा 60,000 रुपियाँ चाहिँ यो श्रमदाताहरूलाई खाना खुवाउनु र उहाँले एउटा डल्लै सुँगुर भन्नुभएको छ। सुँगुर हामीले 50-60 केजीको एउटा पठाइसकेका अवस्था छ र उहाँबाट हामीले यो 60,000 पैसा रकममा पुगेन भने उहाँले थप्छु भन्नुभएको छ। उब्रियो भने हामी यही पाइपबाट फेरि उहाँलाई ब्याक टु गरेर पाइप लिने उहाँको मनसाय छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मनका धनी ठुला हाम्रो सहयोगी हातहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूको सहयोग हाम्रो लागि एकदम ठुलो हुनेछ। आज हामीले कोका टु पाइपलाई पुरा गरिरहनु पर्दाखेरि आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मैले भनिरहेकै छु, हजुरहरूको सहयोग हामीलाई सदा चाहिरहन्छ र यो कोका टूको लागि एक घरले एउटा पाइप सक्नेले दिउँ भन्ने हाम्रो एउटा मूल नाराका साथमा यहाँहरूप्रति अनुरोध पनि छ मेरो। त्यस कारणले गर्दाखेरि हाम्रो कुलदीप दाजुलाई हाम्रो यत्रो चाहिँ ठुलो अभियानमा 24 हाउस जस्तो हामीलाई साथ दिइरहनु भएको छ। हरेक कुरामा पाइप बोक्नु पनि जानुहुन्छ, कोही बेला गिटी कुट्नु पनि जानुहुन्छ, कोही बेला ढुङ्गा बटुल्नु पनि जानुहुन्छ र उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँलाई सुम्निमा पारुहाङले सदा सकर्म बाटोमा, राम्रो बाटोमा हिँड्न सदा उहाँको परिवारप्रति आफ्नो भावी सन्तानप्रति सदा सुम्निमा पारुहाङले साथ दिउन् भन्ने भनाइ म उहाँप्रति राख्दै म यो दाजुलाई यो खानाको 60,000को चाहिँ हाम्रो अर्धकट्टी उहाँ दाजुलाई मैले दिन चाहेँ र उहाँबाट मैले पैसा 60,000 लिन चाहेँ। र यस्तै गरी अब अर्को हाम्रो श्रमदाता के अरे हाम्रो सहयोगी हात हुनुहुन्छ तीर्थराज राई, शशिकला राई, उहाँहरू चाहिँ धरानको चाहिँ 18बाट हुनुहुन्छ। उहाँहरूले कोका
मैले बोलेको छैन एकछिन है।
टु भाग टूको लागि उहाँहरूले हामीलाई सदा झैँ आज पनि 30,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, हाम्रो चाहिँ नगरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई पनि उहाँका ठुला मनहरूले हामीले सहयोग पुर्याइरहँदाखेरि उहाँलाई सुम्निमा पारुहाङले चाहिँ सदा साथ सपोर्ट गरिरहनु, उहाँहरूको आउने चाहिँ पिँढीलाई सुम्निमा पारुहाङको आशीर्वाद लागिरहोस् भन्न म यहाँहरूप्रति चाहन्छु। र उहाँलाई म यो 30,055 रुपियाँको हाम्रो बहिनी हुनुहुन्छ, आउनु भएको छ, तीर्थराज राईको चाहिँ छोरी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ म यो रसिद दिन चाहेँ।
राईको छोरी
हजुर, र यसै गरी मैले अब हजुर अब म आज मेयर साहब चाहिँ अफिसमा चाहिँ इमर्जेन्सी त्यो मिटिङ भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा धन्यवाद दिन भ्याउनु भएन।
दिनुपर्ने है।
त्यसको लागि फेरि फेरि आउने दिनमा हामीले मेयर साहबबाट भोलि हामीले सम्झाउनेछौँ
भोलि सम्झाउनु।
अघि फोटो खिच्दाखेरि धन्यवाद दिइसक्नु याद गऱ्यो।
र यहाँहरूलाई सदा हामीलाई यसरी नै हर धरानेले साथ सपोर्ट गरिरहनुहोला। हामीले पाइप चाहिँ छिटो कोकाको पुरा गरेर हामीले चाहिँ आउँदै गरेको हिउँदा लागेको छ, त्यो पानीले हाम्रो धरानलाई सहज होस् भन्ने निश्चय लिएर यहाँ धरानेप्रति चाहिँ मेरो अनुरोध छ, एक सक्नेले एक पाइप दिएर सहयोग गर्नु भन्ने मेरो अनुरोधको साथ मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अन्तमा हाम्रो कुलदीप दाजुले केही कुराहरू भनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सम्पूर्ण मिडिया अनि हाम्रो कोकाहाको प्रोजेक्ट म्यानेजर हाम्रो दिनेश भाइ अनि उहाँ नानीहरू, दिदीहरू, दिदीबहिनीहरूलाई है। यो खाना खुवाउनु चाहिँ हामी मेरो जस्तै बाबा आमा दाई भाइ दिवंगत भएर जानुभयो होइन, उहाँहरूको सम्झनामा श्रमदाताहरूलाई खाना खुवाउँ भन्ने हाम्रो पारिवारिक सल्लाह भयो भाइ बहिनीहरूसित, भाउजू बुहारीहरूसित है। त्यहाँदेखि यो खाना खुवाउँ भन्ने सल्लाह भएर चाहिँ अब यता खाना खुवाउनु लागेको। अब हुनु त धेरै ठाउँ छ, अब धर्म कर्म गर्नुपर्ने ठाउँ र पनि यो पनि एउटा सबैभन्दा ठुलो पुण्य हो। अब किनकि श्रमदाताहरूलाई खाना खुवाउनु भनेको श्रमदाता भन्ने बित्तिकै फ्रीमा काम गरिदिनुहुन्छ क्या सबैजनाले। अब म पनि केही गरौँ भन्ने आफूलाई पनि हुटहुटी हुन्छ, त्यसैले गर्दाखेरि यो खाना खुवाउनु लागेको हो। हाम्रो परिवारदेखि बितेर जानुभएको 4जना हुनुहुन्छ होइन, उहाँहरूको सम्झनामा उहाँहरूको नाममा खाना खुवाउनु लागेको हो। र यो यसमा चाहिँ अब अहिले 60,000 दिएको छु, पुग्यो भने ठिकै छ, अथवा पुगेन भने म थप्छु। र यहाँदेखि उब्रियो भने त्यही पैसा थपेर कमसेकम दुईवटा पाइप त किनौँ होइन, दुईवटा पाइप त किनौँ भन्ने सोचले चाहिँ यो गर्न लागेको। र हाम्रो मिडिया भाइहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूले प्रचार गरिदिनुहुन्छ, यसरी नै सबैजनादेखि सबैदेखि आओस् भन्दै मेरो शब्दहरू यहीँ म टुङ्ग्याउँछु है। हस् त।
सुँगुर चाहिँ डल्लै हो,
डल्लै
डल्लै हो,
कहिले कहिले अब यो त
शनिबार।
शनिबार, यो शनिबार हो।
पहिले पनि तपाईँले ठुलो सुँगुर खुवाउनु आएको होइन?
हजुर,
45,000को
त्यो त केजीको हिसाब भएन, हजारको हिसाब।
त्यो त हजारको,
कोका पानी झरेपछि।
हजुर हजुर, कोकाको पानी आएको दिन
कोकाको पानी यहाँ धरान झरेको बेला 45,000को बङ्गुर चाहिँ किनेर दिएको हो।
यसपालि पनि दिनुहुन्छ?
हजुर दिइसक्नु भयो,
यसपालि पनि
दिइसक्नु भयो, पैसै दिइसक्नु, पैसै दिइसक्नु।
50-55 केजी।
कतिको उसले के अरे त्यो कार्य टर्छ होइन, श्रमदाताहरूलाई पुग्छ त्यतिको हो। अनि यहाँ दिदीबहिनीहरूलाई, ए मैले भुलेँ फेरि, उहाँ मैले जिम्मा चाहिँ उहाँ दिदीबहिनी कमला र समला उहाँहरूलाई मैले जिम्मा दिएको छु है, पकाउने भान्सेको लागि चाहिँ है। र अब म्यानेजर डाइरेक्टर चाहिँ यता हुनुहुन्छ, उहाँदेखि नै के कस्तो लाग्छ उहाँहरूलाई अहिले सल्लाह गरेर उहाँहरूले नै पैसा दिनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई पैसा दिनु मिल्दैन कि, यसको पनि एउटा सिस्टम हो होइन। जति पनि कोकाहाको आएको छ उहाँलाई हो र दिनेश भाइलाई हो, र हो त्यसरी नै हामी सिस्टमले नै चल्ने हो
यो डल्लै सुँगुर चाहिँ पाइपमा तपाईँले लगाइदिनु भएको भए हुँदैन थियो, किन यता खानातिरै दिनुभयो?
होइन। यो चाहिँ अलिकति यो खानु नपाउने खन्चुवाहरू पनि हुन्छ के, तिनीहरूको लागि पनि केही मेसेज राम्रो पुगोस् भनेर चाहिँ के अरे खानापट्टि पनि गरेको हो कि।
ए,
अब पाइप भनेको त बिस्तारै हुन्छ, मैले भनिराखेको छु नि त, त्यहाँदेखि यसो दुईवटा मात्रै भयो भने पाइप थपिन्छ होइन, पाइप किनेर दिइन्छ हो, त्यो हो कि। अनि मासु खायो भात खायो, मासु भात खायो भने चाहिँ हामी त खान्छौँ, ए अरूले दिएको पनि खान्छौँ, आफू पनि दिन्छौँ।
नत्र भने त त्यसलाई,
अब के छ र होइन, मरेर लाने केही छैन। त्यो बिना बित्थाको खबर बनाएर आफ्नो भ्युज बढाउनेहरूको काम सकियो के।
नत्र भने त पाइपै चाहिएको छ नि त अहिले त, तपाईँले पाइप दिन सक्नुहुन्थ्यो भन्नु
पाए पनि छ नि त, दिनेले दिइराख्नु भएको छ, म पनि थप्छु भनिराखेको छु होइन। त्यस्तो हो। अब मुख्य कुरा खानाको लागि पनि ठुलो कुरो हो कि, त्यत्रो त्यत्रो भिरमा चढेर के अरे पाइप झार्नुपर्छ, दुनियाँ गर्नुपर्छ। श्रमदाताहरूलाई खाना खुवाउनु पानी खुवाउनु भनेको त ठुलो धर्म हो कि, ठुलो धर्म। उहाँहरूले दिनमा अब जस्तै अब के अरे इलाम झापादेखि भाइहरू आएर यहाँ फ्रीमा काम गरिदिइराख्नु भएको छ, उहाँहरूलाई खानु पनि नदिनु।
चाहियो त्यो त, खानु त पर्यो।
अनि खानु दिँदाखेरि मासु भात खायो कति 52 लाख कति खायो भन्छ, यसपालि त 1 करोड 4 लाखको खाइदिने ल। अब के हुन्छ, खाइन्छ, दिइन्छ पनि खाइन्छ पनि, अब त्यो हो के।
तपाईँहरूले दिँदाखेरि खानाकै लागि भनेरै दिनुहुन्छ होइन?
खानाकै लागि भनेर हामीले तोकेर दिन्छौँ। पुगेन भनेदेखि थप्ने, उब्रियो भनेदेखि त्यसैलाई जोडेर फेरि पाइप किन्ने हो, त्यो हो कि। अब त्यस्तो हो, त्यो सोच चाहिँ लिएर। ल हस् त है, हजुर
अवश्य अवश्य अवश्य।
यता समला दिदी के अरे कमला
ल हस्।
भन्नु नि भाइ पनि।
दिदीहरूको केही छ?
त्यही बोल्नु
ए नमस्ते होइन, उहाँ दिनेश भाइ हाम्रो होइन, उहाँ भयो। अनि हाम्रो अन्नदाता भनौँ न कुल्दिप भाइ, कुल्दिप भाइसँग त मैले दुईचोटि सहकार्य गरिसक्यौँ हामीले। मेरो रूपमान दाजुको साथी हुनुहुँदो रहेछ उहाँ र हामीले दाजुले गएर बहिनी हस्तान्तरण गर्नु भनेर भाइले सबै म्याने बनाइवरी अनि मलाई हस्तान्तरण गर्ने बेला बोलाउनु भयो होइन। हामी त्यो चाहिँ कहाँ भने माथि भेडेटारबाट तल झर्दाखेरि आठगाछी
छोटी मरौ।
छोटी मरङमा चाहिँ हामीले सानो प्रहरी बिट बनाइदियौँ भाइसँग, योसँग दुईचोटि हुन्छ है। जस्तो अब अस्ति मैले खानाको बारेमा कुरा गर्दाखेरि अस्ति शुभ बहिनीले चाहिँ 4 हप्ता सरासर आएको छ, म शनिबार खुवाउँछु, तपाईँ मङ्गलबार खुवाउनु भन्नुभएको थियो। तर हुन्छ भनेर मैले अस्ति मङ्गलबार पनि खुवाएँ होइन। र भाइले चाहिँ अब कसरी यहाँ भाइ, उहाँ भाइले चाहिँ जाने भएर हङकङ गइहाल्नु भएर अब यसपालि उहाँको काम चाहिँ अब यो शनिबार हामीले खुवाउँदैछौँ होइन। उहाँको बिजीपनले गरेर हो होइन। अब हाम्रो समला बहिनीले पनि ल्याउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अर्को समय शनिबार समला बहिनी ए भन्नाले यो शनिबार अनि नेक्स्ट शनिबार चाहिँ हाम्रो शिव नानालाई नै दिउँ, त्यहाँबाट हामी खुवाऊँ भनिरहेछौँ। जे होस्, मैले सानो मेरो अनुभव होइन, खाना धेरैचोटि खुवाइसक्यो। जस्तो सुरुदेखि नै म खाना नै धेर काम गरेको हो र मलाई फिल पनि भइसक्यो होइन। त्यो ठाउँमा चाहिँ अब जस्तो हामी टाढो कोकामा जाँदाखेरि चाहिँ मैले चाहिँ के विचार गरेँ भने आज अस्तिकै बेला मैले खाजा चाहिँ सुरुमा हाम्रो श्रमदाताहरूलाई खाजा राम्रो दिनुपर्ने रहेछ भनेर मैले अलिकति फिल गरेँ। किनभने उहाँहरू जब मैदानमा त भिडमा जानुहुन्छ नि, फर्केर ढिलो आउनुहुन्छ, खाजा नखाने प्रेसर लोहरू त ढल्ने डर हुन्छ होइन। र खाजाको व्यवस्था चाहिँ खाजा बरु खानामा भरे सिम्पल खाँदा पनि खाजा चाहिँ अलिकति अडिलो दिँदा चाहिँ मेरो विचारमा चाहिँ राम्रो लाग्यो। अब सल्लाह गरेर हामी काम गर्छौँ, अब यसरी नै राम्रै सोच विचार गर्ने होइन, विचार गर्दै काम गर्दैछौँ होइन। समला बहिनी पनि बोलिदिनु पऱ्यो राम्रो राम्रो कुरा। हस् त।
हुन्छ। नमस्ते, म एक दुई शब्द बोल्छु होइन। धन्यवाद हाम्रो मेन चाहिँ कुल्दिप दाजुलाई होइन, उहाँले अब हामीलाई कमला दिदी र समला बहिनीलाई नै विश्वास गर्नुभयो। खाना तपाईँहरूले अस्ति नै हप्ता दिन अगाडि नै उहाँ दाइले चाहिँ कल गर्नुभएको थियो। अनि समला र कमलालाई चाहिँ खाना चाहिँ अब म हङकङ जाँदैछु, त्यहाँ तपाईँहरू खटिदिनु, तपाईँहरूले श्रमदाताहरूलाई एक शनिबार भन्नुभएको थियो। अनि त्यही भएर आज दाइले हामीलाई बोलाउनु भयो। कुल्दिप दाजुलाई धेरै धेरै धन्यवाद होइन, मनदेखि नै। अब के भन्छु भने म चाहिँ यहाँनिर दाताहरूले आफ्नो दाताहरूले जसलाई उहाँहरूले अब उद्धारनको लागि कमला दिदी समलालाई उहाँहरूले खटेर खाना चाहिँ खुवाइदिनु, अब हुन्छ पकाएर बनाएर होइन खटेर दिनुहोस् भन्नुहुन्छ दाताहरूले। जो उहाँहरूको इच्छा, अब हामीलाई मन पराउनुहुन्छ कति दाताहरूले अब अरू शिव दिदीहरूले गर्नुहुन्छ होइन। तर त त्यसमा चाहिँ हामी खानामा खटिदिनेहरू चाहिँ एकअर्कामा चाहिँ हटाबाजी गर्नु भएन कि। अब दाताहरूले जे गर्नुहुन्छ त्यो दाताहरूको इच्छाअनुसार हामी चल्नु पऱ्यो नि त, म चाहिँ त्यो भन्छु। अनि शिव यो हप्ता ठिकै छ, कुल्दिप दाजुले अस्तिदेखि भन्नुभएको थियो हप्ता उहाँको मेन चाहिँ शनिबारले नै उहाँहरूले चाहिँ कति म आफ्नो मान्छे आफ्नो होइन बाजे बाउ आमाको नाममा दिनुहुन्छ नि त, मजाले नै खुवाउँ भन्ने हुँदो रहेछ उहाँहरूको दाताहरूको चाहिँ भावना। अनि त्यही भएर जे होस् विश्वास गरेर उहाँहरूले अब दिनुभयो, कोही कसरी गर्नु मिल्दैन। अनि मलाई पनि यो हप्ता फेरि शनिबारको अर्को हप्ता चाहिँ फेरि पनि उता युकेबाटै सन्जराज मामाले चाहिँ त्यही हो डल्लै सुँगुर हुन्छ होला नानी, मजाले शनिबारै खुवाइदिनु खाना भन्नुभएको छ होइन। त्यसमा पनि अब यहाँ चाहिँ त्यही हो, उहाँहरूलाई मेन चाहिँ दाताहरूलाई धन्यवाद भन्छु होइन। र यहाँ चाहिँ हामी कोही कसै चाहिँ खानाको लागि कम्पिटिसन यहाँ हामी खट्नेहरू चाहिँ के त्यो गर्नु हुँदैन होइन, पालो सिस्टम दिनु पऱ्यो भन्छु। अब दादाहरूले चाहेको पनि त हामीले अब ल समलाले कमलाले समला मेरो थ्रोबाट आउँछ होला, कमला दिदीकोबाट आउँछ होला होइन। त्यो चाहिँ हामीले उहाँ दाताहरूले भने अनुसारकै हामीले श्रमदाताहरूलाई खुसीले खाना खुवाइदिनु भयो भने चाहिँ हामी त्यही अनुसारै गर्नुपर्छ होइन। त्यही र जसले विश्वास गर्नुहुन्छ उहाँहरूलाई उहाँको नाममा पैसा आएको हुन्छ होइन। दादाहरूले भनेको अनुसार चाहिँ हामी चाहिँ गर्छौँ पनि होइन, गरिरहेको छौँ। त्यही हो। अब अरू के हुन्छ, धन्यवाद सबैजनालाई।
Thank you so much,
कुरो बोल्दै गयो भने धेरै हुन्छ अरे नि।
धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।